आजको ग्रहफल।
नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल भदौ महिनाको 11 गते मङ्गलबार, तदनुसार 27 अगस्त 2024। हामीलाई स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँ सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन 12 राशिका ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा ज्योतिष सम्बन्धी विशेष ज्ञान पनि लिएर आउने गरेका छौँ। यसको लागि यतिखेर हाम्रो स्टुडियोमा हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेवलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको सूर्योदय 5:41 र सूर्यास्त 6:28 हुनेछ। चन्द्रमा आज वृष राशिमा रहनेछ। अष्टमी तिथि, रोहिणी नक्षत्र, त्यसैगरी हर्षण योग, कौलवकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन अध्ययनमा सफलता मिल्ने दिन छ। नयाँ कार्यमा थोरै बाधा आउन सक्नेछ। सामान्य विवाद हुन सक्ने हुँदा त्यसबाट जोगिनु पर्नेछ। स्वास्थ्यमा हल्का विकार आउन सक्ने देखिन्छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन सहयोग लिएर काम नगरी आफै कार्य गर्नुहोला। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने दिन छ। लगानीबाट धन आउने समय छ। प्रभुत्व बढाउन सफल भइनेछ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन जग्गा सम्बन्धी काममा फल प्राप्तिको योग रहेको छ। मित्रहरूबाट कार्यसिद्धि हुने योग रहेको छ। उन्नति प्रगति हुने दिन छ। व्यापारको काम गर्दा विचार पुर्याएर गर्नुपर्नेछ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन वाणी सफल हुने समय छ। यात्राको योग रहेको देखिन्छ। रमाइलो भेटघाटमा सहभागी हुनुपर्नेछ। अग्रजमा सामान्य रोग देखा पर्न सक्नेछ। धार्मिक कार्य गर्नु शुभ छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन अध्ययन अध्यापनमा सफलता मिल्ने दिन छ। सामान्य शिर सम्बन्धी विकार देखिन सक्दछ। परिवारमा अर्थव्यय हुन सक्ने देखिन्छ। प्रयास गर्दा अवसर प्राप्त हुने दिन छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन व्यवसायमा लगानी गर्दा उचित लाभ प्राप्त हुनेछ। पढाइको क्षेत्रमा दिन राम्रो रहेको छ। वाणी प्रभाव बढ्ने दिन छ। तीर्थयात्रामा शुभ फल प्राप्त हुने समय छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन राजनीतिक क्षेत्रमा शुभ छ। जग्गा सम्बन्धी काममा फल प्राप्तिको योग छ। व्यापार व्यवसायमा समेत फल प्राप्तिको समय छ। अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन नयाँ कार्य सिद्धिमा सामान्य बाधा रहेको छ। आर्थिक लाभ हुने दिन छ। अध्ययनमा सफलता मिल्ने समय छ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने दिन छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन विलासी कार्यमा प्रवेश नगर्नु राम्रो हुनेछ। धार्मिक कार्यमा रुचि बढ्ने देखिन्छ। व्यापार व्यवसाय गर्नेहरूका लागि दिन राम्रो छ। वैदेशिक यात्राको योग रहेको छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन व्यापारको क्षेत्रमा आर्थिक लगानी सोचेर गर्नुपर्नेछ। सामान्य पेट रोग देखा पर्न सक्नेछ। पारिवारिक सदस्यहरूबीच शुभ सम्बन्ध रहनेछ। विद्यार्थीहरूका लागि पढाइ राम्रो हुने दिन छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन आर्थिक यात्रामा प्रवेश गर्नु ठिक छ। वैदेशिक यात्राको योग रहेको छ। व्यवसायमा सामान्य फल मिल्नेछ। नयाँ जिम्मेवारी प्राप्त हुने दिन छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन नवीन कार्यमा हात नहाल्नु नै राम्रो हुनेछ। कार्य सिद्धिमा केही कमी हुन सक्ने देखिन्छ। अध्ययनार्थीहरूलाई ज्ञान आर्जनमा रुचि बढ्नेछ। विचारपूर्वक कार्य गर्नुपर्नेछ।
अब लागौँ आजको ज्योतिष ज्ञानतर्फ।
आजको ज्योतिष सम्बन्धी ज्ञानमा अब सातवटा बार बेला अनुसार, सात बार अनुसार चाहिँ कुन कुन बारको बेला कस्तो छ भन्ने विषय रहेको छ। त्यसमध्ये आइतबारको चाहिँ आज चर्चा गरिनेछ।
आइतबार बिहान 3 घडी 45 पलासम्म चाहिँ उद्वेग बेला चल्नेछ। त्यसपछि आइतबारकै चाहिँ 7 घडी 30 पलासम्म चर बेला र 7 घडी 30 पलादेखि 11 घडी 15 पलासम्म चाहिँ चर बेला चल्नेछ। र त्यसै गरी 7:30 देखि 11:15 सम्म चाहिँ लाभ बेला चल्नेछ। र 15:00बाट 15:00 घडी पला 15 घडी 0 पलाबाट चाहिँ 18 घडी 45 पलासम्म काल बेला चल्नेछ। त्यसै गरी 18:45बाट 22 घडी 30 पला, यो चाहिँ दिनमा 22 घडी 30 पलासम्म शुभ बेला चल्नेछ। र 22 घडी 30 पलादेखि 26 घडी 15 पलासम्म रोग बेला चल्नेछ। र अन्त्यमा 26 घडी 30 पलादेखि 30 घडीसम्म भनेपछि सूर्यास्तको समयसम्म, सूर्यास्तकालसम्म उद्वेग बेला चल्नेछ। उद्वेग बेला भनेको चाहिँ एकदम उद्विग्न चित्त भनेको चाहिँ जस्तो चञ्चल चञ्चल भन्ने अर्थ हुन्छ। भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो यहाँ सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको पनि धेरै धेरै शुभकामना र आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।